मसित उत्पत्ति 16 अध्यायमा पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 16 अध्याय। उत्पत्ति 16। अनि हामीले परमेश्वरका नामहरूको बारेमा अस्तिदेखि केही सिक्दै आएका छौँ। अनि छोटो रिभ्यू गराउन चाहन्छु, त्यसपछि अघि बढौँ। परमेश्वर भन्ने शब्द हिब्रूमा चाहिँ, जुन पुरानो नियम चाहिँ हिब्रू भाषामा लेखिएको हो, एलोहिम हो, एलोहिम होइन। अनि एलोहिमको छोटो रूप चाहिँ एल भयो, एल। अनि बेतेल परमेश्वरको घर, बेत बैत एल, बेतेल होइन। अनि बेत लेहेम के अरे त्यो त होइन होला एकछिन। अनि त्यस एलबाट चाहिँ फरक फरक नामहरू आउँछ। अनि परमप्रभु भन्ने शब्दले नेपालीमा चाहिँ अनुवाद भएको, अङ्ग्रेजमा चाहिँ चारवटा ठुलो अक्षर LORD प्रभु भन्ने, परमप्रभु भन्ने, त्यसको पछाडि चाहिँ हिब्रू शब्द रहेको छ यहोवा होइन। अनि यहोवाको छोटो रूप चाहिँ याह भयो, याह। यहोवाको अर्थ चाहिँ हामी प्रस्थान 3बाट हामी देख्छौँ, जहाँ चाहिँ प्रभुले भन्नुभयो म हुँ जो म हुँ, उहाँ स्व अस्तित्वमा हुनुहुने भन्ने चाहिँ यसले देखाउँछ होइन। अरू अर्थहरू पनि लाग्छ, तर सामान्य स्व अस्तित्वमा हुनुहुने। अनि यो यहोवाबाट हामीले नामहरू हेऱ्यौँ। यहोवा यिरे भन्ने चाहिँ उत्पत्ति 22बाट परमप्रभुले प्रबन्ध गर्नुहुन्छ भन्ने। अनि भजन सङ्ग्रह 23बाट यहोवा रोही भन्ने चाहिँ परमप्रभु मेरा गोठाला हुनुहुन्छ अथवा यहोवा मेरा गोठाला हुनुहुन्छ भन्ने हामीले हेऱ्यौँ। एल ओलाम, एल चाहिँ परमेश्वर भयो, ओलाम अनन्त होइन, अनन्त परमेश्वर भन्ने। अनि त्यसपछि हामीले हेरेका थियौँ एल एलोहे इजरायल होइन, त्यहाँ दुईचोटि एल एल भयो, परमेश्वर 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 इजरायलका परमेश्वर, एल एलोहे इजरायल। अनि यसरी हामीले नामहरू हेऱ्यौँ। हुन्छ, अब चाहिँ हामी यहाँ अर्को कुरा अझै हेरौँ। यो पालिलाई हामी यो नामसम्म हेर्नेछौँ अनि 2 महिनापछि प्रभुको इच्छामा हामी परमेश्वरका नामहरू अझ थप हेर्नेछौँ। उत्पत्ति 16 अध्यायमा चाहिँ हामी यो नाम देख्छौँ परमेश्वरको, एलबाट हुन्छ है, भन्नाले एलोहिम को एल परमेश्वर। यहाँ चाहिँ एल-रोही भन्ने चाहिँ हामी देख्छौँ। हामी 16 अध्याय हामी पढिदिनेछौँ, यहाँ हेरौँ है, 16 अध्यायको 1 पद यहाँ भनेको छ, अनि अब्राहमकी पत्नी सारेले उनका निम्ति कुनै सन्तान जन्माइनन्, अनि तिनकी एउटी स्त्री दासी थिई जसको नाम हागार थियो। अनि सारेले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गर्नुभएको छ, म बिन्ती गर्दछु मेरी दासी कहाँ जानुहोस्, हुनसक्छ त्यसबाट म सन्तान पाउनेछु। अनि अब्राहमले सारेको कुरा माने। अनि अब्राहम कनान देशमा बसेको 10 वर्ष भएपछि अब्राहमकी पत्नी सारेले आफ्नी दासी मिश्री हागारलाई लिएर त्यो आफ्ना पति अब्राहमलाई उनकी पत्नी हुनलाई दिइन्। अनि उनी हागार कहाँ गए र त्यो गर्भवती भई। अनि जब त्यसले म गर्भवती भइछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न थाली। अनि सारेले अब्राहमलाई भनिन्, म माथिको अन्याय तपाईमाथि परोस्, मैले मेरी दासीलाई तपाईँको छातीमा सुम्पेँ। अनि जब त्यसले म गर्भवती भएकी छु भनी थाहा पाई, तब म त्यसको दृष्टिमा तुच्छ ठहरिएँ। परमप्रभुले म र तपाईँको बीचमा न्याय गरून्। तर अब्राहमले सारेलाई भने, हेर, तिम्री दासी तिम्रै हातमा छ, तिम्रो दृष्टिमा जे असल छ त्यससँग त्यही गर। अनि सारेले त्यससँग कठोर व्यवहार गरिन्, तब त्यो तिनको सामुबाट भागी।
अनि परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा पानीको मुहाननेर सुरतिर जाने बाटोको मुहाननेर भेटाए। अनि उनले भने, सारैकी दासी हागार, तिमी कहाँबाट आयो र तिमी कहाँ जान्छौ? अनि त्यसले भनी, म मेरी मालिकनी सारैको सामुबाट भागिरहेकी छु। अनि परमप्रभुका दूतले त्यसलाई भने, आफ्नी मालिकनी कहाँ फर्केर जाऊ र आफूलाई तिनको अधीनतामा सुम्पिदेऊ। अनि परमप्रभुका दूतले त्यसलाई भने, तिम्रो वंशलाई म ज्यादै बढाउने छु, यहाँसम्म कि असङ्ख्य भिड भएकोले यो गन्न सकिने छैन। अनि परमप्रभुका दूतले त्यसलाई भने, हेर, तिमी गर्भवती छौ र एउटा छोरा जन्माउने छौ, अनि तिमीले उसको नाम इस्माएल राख्नु, किनकि परमप्रभुले तिम्रो कष्ट सुन्नुभएको छ। अनि इस्माएलको नामको अर्थ चाहिँ परमेश्वरले सुन्नुहुन्छ। अनि त्यो मान्छे जङ्गली गधा हुनेछ। जङ्गली मान्छे हरेक मानिसको विरोधमा त्यसको हात उठ्नेछ र त्यसको विरोधमा हरेकको हात उठ्नेछ। अनि त्यो आफ्ना सबै भाइहरूको सामु बास गर्नेछ। तब त्यसले आफूसित कुरा गर्नुहुने परमप्रभुको नाम अत्ता एल-रोही राखी। अनि विशेष गरी यहाँ एल-रोही, किनकि त्यसले भने, के मैले यहाँ पनि उहाँलाई पछाडिबाट देखेको छु जसले मलाई देख्नुहुन्छ। यसै कारण त्यस इनारको नाम बेर लहै रोही राखियो। हेर, यो कादेश र बेरेदको बिचमा छ, अनि इजरायलभन्दा दक्षिण, इजरायलको दक्षिणपट्टि। अनि हागारले अब्राहमका निम्ति एउटा छोरा जन्माए। अनि अब्राहमले हागारले जन्माएको आफ्नो छोराको नाम इस्माइल राखे। अनि हागारले अब्राहमका निम्ति इस्माइल जन्माउँदा अब्राहम 86 वर्षका भएका थिए। अनि यहाँ 13 पदमा हामीले देख्यौँ एल-रोही भन्ने यो नाम, एल-रोही। अनि यो चाहिँ एल चाहिँ परमेश्वर भयो, रोही भनेको चाहिँ देख्नुहुने, परमेश्वर देख्नुहुने, देख्नुहुन्छ अथवा देख्नुहुने परमेश्वर भनेको एल-रोही भनेको चाहिँ। त्यो यहोवा रोही भनेको थियो नि, त्यहाँ चाहिँ ही थियो, यो चाहिँ रोई हो है, फरक छ। एल-रोही, तपाईँ मलाई देख्नुहुने परमेश्वर अथवा देख्नुहुने परमेश्वर एल-रोही भनेर यहाँ भनिएको छ। अनि यसबाट यहाँ अर्को नाम पनि राखिएको बेर लहै रोही 14 पदमा, त्यो इनारको नाम चाहिँ। अनि यो चाहिँ परमेश्वर जिउनुहुन्छ अनि देख्नुहुन्छ भनेर भनेको। जिउनुहुने देख्नुहुने परमेश्वरको इनार, बेर चाहिँ इनार भयो है। त्यसै लहै रोही चाहिँ परमेश्वर, के अरे देख्नु, जिउनुहुने अनि देख्नुहुने परमेश्वर भन्ने अर्थ लाग्छ र जिउँदो परमेश्वरले देख्नुहुन्छ है। त्यसैले आज हामी यसको बारेमा हेर्नेछौँ परमेश्वरको नाम एल-रोही, देख्नुहुने परमेश्वर। अनि यहाँ चाहिँ हामी देख्छौँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो आजभन्दा लगभग 4000 वर्ष अगाडि अब्राहम भन्ने व्यक्तिलाई चाहिँ उहाँले म एउटा सन्तान दिन्छु तिमीलाई, अनि त्यो सन्तानबाट चाहिँ आशिष हुनेछ होइन। अनि त्यहाँबाट चाहिँ इजरायल जाति आयो। इजरायल जाति चाहिँ एउटा आशिषको रूपमा परमेश्वरले यसरी नियुक्त गर्नुभएको हो। अनि इजरायल मात्रै होइन, अब्राहमको सन्तानबाट चाहिँ को पनि आउनु हुने थियो, येशू ख्रिस्ट मसिहा होइन। त्यसैले त्यो कुरा परमेश्वरले एउटा प्रतिज्ञाको रूपमा दिनुभयो। तर अब्राहम र साराले सोचे चाहिँ सन्तान त भइरहेको थिएन। अनि वर्ष बित्यो बित्यो, अनि त्यसपछि चाहिँ सारालाई चाहिँ आइडिया आएछ होइन, हाम्रो दासी छिन् अनि उनी कहाँ चाहिँ उनीद्वारा चाहिँ म सन्तान पाऊँ। त्यसैले दासी चाहिँ एउटा पत्नीको रूपमा दिइन् साराले नै। अनि अब्राहमले चाहिँ सम्बन्ध राखेर चाहिँ त्यहाँ एउटा सन्तान जन्मिन्छन् इस्माइल भन्ने। तर त्यो चाहिँ शारीरिक काम थियो, परमेश्वरको योजना अनुसार त्यो थिएन। त्यसैले त्यहाँ हतार गरेर चाहिँ अब्राहमले साराले त्यसरी गरेको हामी देख्छौँ। तर परमेश्वर चाहिँ इसहाक दिनुहुने थियो अनि दिनुहुनेछ, जसद्वारा चाहिँ इजरायल जाति एउटा आशिषको कारण बन्नु थियो अनि येशू ख्रीष्ट पनि अनन्त आशिषको लागि त्यो सन्तानबाट चाहिँ इसहाकबाट चाहिँ आउनु हुने थियो, इस्माइलद्वारा होइन। त्यसैले हामी यहाँ केही आत्मिक पाठहरू यो खण्डबाट हामी पहिलो बुँदाको रूपमा हामी हेर्नेछौँ। यो खण्डबाट केही आत्मिक पाठहरू। पहिला चाहिँ परमेश्वर र हाम्रो सम्बन्धमा हामी केही कुराहरू यहाँ विचार गरौँ, परमेश्वर र हाम्रो सम्बन्धमा। अनि त्यसपछि हामी हेर्नेछौँ श्रीमान श्रीमतीको सम्बन्धमा केही पाठहरू, अनि त्यसपछि अधिकारीहरू र अधिकारीहरूसित सम्बन्धित भएकाहरूको अनि यी कुराहरू हामी के हेरौँ। परमेश्वर र हाम्रो सम्बन्धमा उत्पत्ति 12 अध्यायमा चाहिँ प्रभुले अब्राहमलाई चाहिँ उर भन्ने ठाउँबाट, यो मेसोपोटामिया को ठाउँबाट चाहिँ उहाँले बोलाउनुहुन्छ, निस्क यो मूर्ति पूजाले भरेको क्षेत्रबाट म चाहिँ तिमीलाई इजरायल जमिनमा ल्याउँछु अनि एउटा आशिषको त्यो कारण बनाउने छु। त्यतिखेर अब्राहम कति वर्ष थिए भने 75 वर्षका थिए। 75 वर्ष के अरे उरबाट के न के निस्केर फेरि हारानमा चाहिँ अल्झिए अनि बुवा र एउटा दाई मरेपछि चाहिँ हारानबाट चाहिँ अब निस्किँदाखेरि चाहिँ 75 वर्षको। यो उत्पत्ति 16 अध्यायमा हामी छौँ। उत्पत्ति 16 चाहिँ उनी 11 वर्ष बितेर 86 वर्ष भएका थिए, हैन, 86 वर्ष। तर अझ पनि कति वर्ष बाँकी थियो परमेश्वरको प्रतिज्ञा पाउनलाई चाहिँ? 14 वर्ष अझ बाँकी थियो। 100 वर्षमा चाहिँ प्रभुले सन्तान दिनुभयो। श्रीमतीलाई सन्तान नहुने त्यस्तो स्थितिमा चाहिँ अलौकिक तरिकाले परमेश्वरले इसहाक दिनुभएको। त्यसैले अब 11 वर्षको कुरा हामी देख्छौँ अनि त्यसपछि यो बिन्दुबाट जुन हामी खण्डमा छौँ अझ 14 वर्ष चाहिँ बित्नु थियो परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा हुनलाई। तर यहाँ अब्राहम र साराले चाहिँ हतार गरेको कुरा हामी देख्छौँ। अनि प्रियजनहरू, हामी परमेश्वरको इच्छा र कामप्रति चाहिँ भरोसा राख्नुपर्छ अनि धीरज धर्नुपर्छ। भरोसा राख्दै धीरज धर्नुपर्छ। परमेश्वरका विचारहरू र मार्गहरू चाहिँ हाम्रोभन्दा फरक छ अनि अझ उच्च छन्। यशायाह 55:8 र 9 मा परमेश्वरले यसरी भन्नुभयो, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन् भन्नुभयो, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्। आकाश जसरी पृथ्वीभन्दा उच्च छ, परमेश्वरका विचारहरू र मार्गहरू चाहिँ हाम्रोभन्दा त्यति नै उच्च छ अनि फरक छन् भनेर यहाँ भन्नुभएको होइन। त्यसैले हामी हतार गर्नु हुँदैन अनि आत्तिनु हुँदैन कुराहरूमा, किनकि 11 वर्ष कुरा आउनुभयो, त्यसपछि चाहिँ परमेश्वरले अझ 14 वर्ष चाहिँ खास कुराउनु भन्नुभएको हो। तर साराले चाहिँ आइडिया निकाल्यो अनि केही न केही गर्न खोज्यो अनि त्यसपछि चाहिँ नराम्रो कुरा भयो, होइन? के भयो अरे?
त्यसमा जेसिबीतिर चढेछ।
कहाँ छ?
यता हातनिर।
हुन्छ। त्यसैले हामी हतार गर्नु हुँदैन, आत्तिनु हुँदैन। आत्मिक सेवा र कामको सवालमा हामीले आत्माहरूलाई जित्न खोज्दा हतार गरेर नि अलि हाम्रो आफ्नै तरिकाले हामीले यसरी गराएर आज सुने चाहिँ यो परमेश्वरको अलौकिक काम हो भनेपछि हामीले बिन्ती नगर्ने होइन, अर्ती नदिने होइन, हामी आँसुसहित पनि हामी कुरा गर्न सक्छौँ।
तर हामीले आफ्नै शारीरिक बलले, मनाइले यो आत्माहरू जित्न खोज्दा चाहिँ इस्माइल जस्तो अर्कै कुरा हुन सक्छ। हामी हतार गरेर धीरज नधरेकोले है। अब मेहनती भएर हामीले आत्माहरू को निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ, तर हामी हतार गर्नु र अथवा आत्तिनु हुँदैन। परमेश्वरको काम उहाँले बढाउनुहुन्छ। हामी विश्वासयोग्य रह्यौँ भने अनि सुसमाचार हामीले विश्वासयोग्यता साथ उहाँको सहायताले हामीले सुनाइरह्यौँ भने हतार गर्नु हुँदैन। अनि विवाहको सवालमा पनि हामीले हतार गर्नु या आत्तिनु हुँदैन। अब यदि के गरी परमेश्वरको इच्छा चाहिँ उहाँले अझ तपाईँको लागि विशेष भाग राख्नुभयो अरे, अनि त्यसमा चाहिँ बिहे नगर्ने कुरा रहेछ भने पनि परमेश्वरले सबभन्दा उत्तम दिनुहुन्छ, होइन? प्राय सबैले चाहिँ हामीले पनि ठिक ख्याल पुर्याएर प्रार्थनाहरू गरेर हामी बुझ्न खोज्छौँ, होइन? तर हामीले हतार गर्ने अनि आत्तिएर के निर्णय गर्ने अनि कोहीसँग चाहिँ नबुझिकन आफ्नै समाजमा भर परेर त्यसरी अघि बढ्यो भने पछिबाट चाहिँ इस्माइलको कुरा आउन सक्छ। यद्यपि परमेश्वर अनुग्रही हुनुहुन्छ, तर पनि हामीले बेहोसियारी भएर त्यसरी गलत निर्णय त्यसरी गर्नु चाहिँ भएन। अनि कामको सवालमा पनि हामीले चाहिँ परमेश्वरको इच्छा र काम, इच्छा र समयलाई हामीले पर्खनुपर्छ। भनेको विशेष गरी काम गर्नुपर्ने अवस्थामा रहेकाहरूले काम चाहिँ नखोजी त्यतिकै अल्छी गर्ने भनेको होइन। जे काम छ गर्नुपर्छ, तर यसरी निर्णय गर्ने कुरामा हामीले चाहिँ हतार गर्ने या आत्तिएर त्यसरी अघि बढ्दा चाहिँ हामी परमेश्वरको इच्छाभन्दा बाहिर उहाँले योजना गर्नुभएको भन्दा चाहिँ अर्कैतिर हामी पुग्न सक्छौँ। त्यसैले प्रियजनहरू, हामी साना कुराहरूमा अनि विशेष गरी ठुला कुराहरूमा चाहिँ हामी हतार गर्नु हुँदैन। अनि शरीरमा हामीले यसरी के गरेपछि चाहिँ हामीले चाहिँ त्यसको परिणामहरू चाहिँ भोग्नुपर्ने हुनेछ। हामीले मात्रै होइन, अरू थुप्रोजनाले पनि। अनि हाम्रो यो प्रभाव चाहिँ कहाँसम्म पुग्न सक्छ सो हामी जान्दैनौँ। किनकि अब्राहमले चाहिँ अब हागारसँग सम्बन्ध राखेर नि अब हुन्छ कि भनेर अब नकुरिकन गर्यो। के न के चाहिँ कुर्यो, अब कुर्दै नकुरेको त होइन, तर 14 वर्ष अझ पर्खनु पर्थ्यो। अनि गरेर चाहिँ अब इस्माइल जन्मे। अनि इजरायलका सन्तानहरू चाहिँ आजका को हुन्? अराबियाहरू हुन्, होइन, अरबकाहरू। अनि इसहाक चाहिँ प्रतिज्ञाको सन्तान अब 14 वर्षपछि जन्मिन्छन्। अनि उनका सन्तानहरू चाहिँ इजरायल हुन्। अहिले पनि इजरायलीहरू र अराबियाहरूको बिचमा चाहिँ द्वन्द्व भइरहेको हुन्छ, होइन, इस्माइलका सन्तानहरू र इसहाकका सन्तानहरूको बिचमा। अनि त्यो चाहिँ अब्राहमले चाहिँ हतार गरेर गलत निर्णय गर्दा चाहिँ यो परिणाम हुन आएको आजको दिनसम्म 4000 वर्षपछि पनि हामी यसको प्रभाव देख्छौँ। त्यसैले यहाँ परमेश्वरको इच्छा, परमेश्वर र हाम्रो सम्बन्धमा हामीले केही कुराहरू हेऱ्यौँ। अनि दोस्रो, यो पहिलो मूल बुँदामा चाहिँ दोस्रो हामी हेरौँ, श्रीमान श्रीमतीको सम्बन्धमा हामी केही आत्मिक पाठहरू हेरौँ। अनि एउटा चाहिँ सामान्य यो हो, विवाहको लागि परमेश्वरको योजना कतिवटा पुरुष र कतिवटा स्त्री चाहिँ जोडिनु हो?
एउटा।
एउटा पुरुष चाहिँ एउटा स्त्रीसित। यदि अर्को हामीले त्यो सम्बन्धमा जोड्न खोज्यौँ भने त्यहाँ चाहिँ समस्या हुनेछ है। यहाँ अब्राहमले पनि, हुन त अब्राहमको यो विचार योजना थिएन, तर साराले चाहिँ आफ्नो दासी चाहिँ श्रीमतीको रूपमा जोडाइदिए दिइन्, अनि तब चाहिँ समस्या आयो। तर यहाँ एउटा कुरा याद गर्नुहोला, अब्राहमले व्यभिचार गरेको त खास होइन भन्नाले आफ्नै तर्फबाट है, किनकि कति वर्ष बित्यो हागार चाहिँ आफ्नै घरमा थिइन्, तर अब्राहमले चाहिँ शङ्कापूर्ण त्यस्तो व्यवहार गरेको भनेर त्यस्तो हामी सङ्केत कहीँ पाउँदैनौँ। भन्नाले भर्खर ल्याएको दासी होइन, पछि राखेकी दासी हुन्। अनि के अरे, अनि अब्राहमले यहाँ 16:6 नि, के अरे, 6 पदमा के भन्छ भने यो सम्बन्ध भएर बच्चा पनि भयो, अनि सारालाई चाहिँ यो बेठिक लाग्यो पछिबाट, होइन? त्यसपछि साराले चाहिँ अब कम्प्लेन गर्छिन्। त्यसपछि अब्राहमले यसरी भनेका छैनन्, होइन? भन्नाले माफ गर्नुहोस्, अब्राहमले चाहिँ त्यो हागारलाई तिम्रो दासी भनेर जनाएको हामी देख्छौँ। बुझ्नुभयो कि? मेरो मिसेस भनेन। त्यसैले अब्राहमको तर्फबाट खास व्यभिचार थिएन है, तिम्रो दासी, तिमीले जे गर्नुपर्छ तिम्रो हातमा म सुम्पन्छु भनेका छन्। अनि त्यसपछि यो भइसकेपछि पनि अब्राहमले यसरी जिद्दी गरेको हामी देख्दैनौँ। अब भइसक्यो नि मेरो मिसेस, राखिराखौँ न, त्यसरी तर्क गर्दैन। अब्राहमले यसरी गरौँ भनेको होइन। अनि यो भइसकेपछि पनि अब भइसक्यो भन्दैन, तर तिम्री दासी भनेर यसरी भनेको हामी देख्छौँ है। तर पनि अर्को स्त्री आएपछि चाहिँ यहाँ समस्या आयो है। यस्तो अब्राहम भए तापनि। अनि अर्को चाहिँ हामी यहाँ हेरौँ श्रीमान श्रीमतीको सवालमा नि, श्रीमानले श्रीमतीको कुरा सुन्ने सवालमा हामी के कुराहरू यहाँ याद गरौँ। दुई पदमा, यहाँ दुई पदको पछाडि भागमा यसरी भनेको छ, अन्तिम भागमा नि, अनि अब्राहमले सारेको कुरा माने अथवा सुने। अनि श्रीमानले श्रीमतीको कुरा सुन्नुपर्छ जस्तो लाग्यो, पर्दैन जस्तो लाग्यो? हात उठाउनुहोस्। पर्छ। को को? अब बिहे गरेकाहरू त डराई डराई उठाउनुहुन्छ कि होइन? उठाउनै पर्यो नि। अब हेर्नुहुन्छ होला फेरि श्रीमतीहरू चाहिँ मेरो श्रीमानले उठाउनु भएको छ कि छैन। ठिक तरिकाले चाहिँ सुन्नु पनि पर्छ, सुन्नुपर्छ। खास गरी हामीले धेरै सहायता पाउँछौँ श्रीमतीहरूद्वारा, होइन? पहिलो पत्रुस 3:7 चाहिँ भनेको छ, हामी जीवनको अनुग्रहको साझा हकदारहरू हौँ। हाम्रो मिसेससँग साझा हकदारहरू जीवनको अनुग्रहको, विशेष गरी ख्रिस्टमा, होइन? सामान्य जीवनको पनि भयो, तर अनुग्रहको जीवनको अनुग्रह। अनि पहिलो कोरिन्थी 11:11 र 12 भनेको छ, त्यहाँ पुरुष र स्त्रीको क्रमको कुरा छ। पुरुष चाहिँ सिरे हो, तर सँगसँगै यहाँ भनेको छ स्त्री बिना पुरुष हुँदैन, अनि स्त्री पनि पुरुष बिना हुँदैन प्रभुमा। अनि जसरी स्त्री पनि पुरुषबाट आइन्, त्यसरी नै स्त्रीद्वारा पुरुष पनि आयो, तर सबै कुराहरू परमेश्वरबाट, होइन? त्यसैले हामी एकअर्काको ठिक खाँचो पर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसैले ठिकसँग हामीले कुराहरू सुन्नु पनि पर्छ। तर अर्कोपट्टि चाहिँ हामीले याद गर्नुपर्छ, पतिहरूले चाहिँ प्रभुको अगुवाई र इच्छामा चाहिँ संवेदनशील हुनुपर्छ। आखिर चाहिँ हामीले प्रभुको इच्छा चाहिँ थाहा गरेर त्यसैमा चाहिँ हामीले हाम्रो परिवारलाई डोर्याउनु पर्छ। है? अब श्रीमतीसित कुराकानी हुन्छ, सल्लाहहरू हुन्छन्, तर हामीले गलत तरिकाले प्रभुको कुरा भन्दा बाहिर हुने तरिकाले हाम्रो मिसेसको कुरा सुन्नु चाहिँ भएन। कसले चाहिँ त्यसरी गरेका थिए पुरानो नियममा? अब हाम्रो पहिलो बुवाआमा आदम र हवा, हैन? हवाले परमेश्वरले नखानु भन्नुभएको रुखबाट चाहिँ टिपेर खाएर चाहिँ दिएपछि आदमले पनि कुरा माने, हैन? अनि खाए। त्यसपछि सारा संसारमा चाहिँ पाप र मृत्यु सुरु भएको हामी देख्छौँ, है? अनन्त मृत्यु पनि। अनि यहाँ हामी अब्राहमले पनि साराको श्रीमतीको कुरा गलत तरिकाले सुनेको मानेको भन्ने कुरा हामी देख्छौँ। अनि तेस्रो यो श्रीमान श्रीमतीको सवालमा यो हेरौँ, श्रीमान श्रीमती एउटा टिम हुने कुरा, श्रीमान श्रीमती एउटा टिम हुने कुरा। यदि दुवै पति र पत्नीले चाहिँ प्रभुसँग हिँडिराखेका छन् भने धेरै त्यहाँ चाहिँ भलाइको कुरा हुनेछ। दुवैजना त्यसरी हिँडिराखेका छन् भने अरूको उन्नति गराउनलाई, परमेश्वरको महिमा गर्नलाई एउटा टिमको रूपमा। तर दुईजनामा एकजना यदि विश्वासमा चुक्नुभयो भने, अलि ढलपल हुनुभयो भने, होसियारी भएन भने अर्को पनि सँगसँगै लड्छ है। किनकि यहाँ सारा चाहिँ ढलपल भएको हो नि। मलाई एउटा आइडिया आयो होइन, यसरी सन्तान पाउँ न भन्दाखेरि जब सारा ढलपल भयो अनि अब्राहम पनि सँगसँगै तानेर दुवैजना चाहिँ लडेको कुरा हामी देख्छौँ है। त्यसैले यहाँ हामी होसियारी हुनुपर्छ। के गरी श्रीमानले अथवा श्रीमतीले चाहिँ आत्मिक रूपमा कमजोर भयो भने हामी अर्कोले चाहिँ हामी बलियो गरी चाहिँ खडा हुनुपर्छ है। अनि यहाँ 16:5 हेर्नुहोस्, साराले चाहिँ अब्राहमलाई फेरि दोस्याउने कुरा हामी देख्छौँ। 16:5 यहाँ यसरी भनेको छ, अनि सारेले अब्राहमलाई भनिन्, म माथिको अन्याय तपाईँमाथि परोस्, तपाईँले गर्दा हो भनेर भनेको होइन। मैले मेरो दासीलाई तपाईँको छातीमा सुम्पेँ अनि जब त्यसले म गर्भवती भएकी छु भनी थाहा पाएँ तब म त्यसको दृष्टिमा तुच्छ ठहरेँ। अनि त्यसपछि यहाँ पनि हेर्नुहोस्, परमप्रभुले म र तपाईँको बिचमा न्याय गरून्। यो हामीले सकारात्मक तरिकाले यो अन्तिम वाक्य हेर्न पनि सकिन्छ होइन। प्रभुले चाहिँ न्याय गरून्, परमेश्वरले यो ठिक गर्नुभएको होस्, प्रभुको सहायता मागेको, तर अलि हतारसित भनेको जस्तो पनि लाग्छ ए, फेरि दोस्याउँदै प्रभुले के गर्नुभएको होस् त्यस्तो। अनि खास गरी यो समस्या चाहिँ साराबाटै आएको हो। अब अब्राहमसित मुख्य जिम्मेवारी रहे तापनि इन्कार गर्नु पर्थ्यो होइन, तर साराले चाहिँ पछिबाट श्रीमानलाई चाहिँ दोस्याएको कुरा हामी देख्छौँ। मेरो न्याय तपाईँमाथि परोस्, तपाईँले गर्दा भनेर भनेछिन् है। अनि श्रीमान श्रीमतीको बिचमा हामी गल्ती गर्छौँ, हाम्रो पुरानो पाप स्वभावमा हामी कतिपय कुरा गर्छौँ, तब चाहिँ हामीले दोस्याउने होइन एकअर्कालाई, तर आफ्नो गल्ती पनि हामीले मानिलिनुपर्छ। सामान्य सम्बन्धहरूमा पनि हो, तर श्रीमान श्रीमतीको बिचमा है सधैँ मेरो श्रीमानको गल्ती हो, श्रीमतीको गल्ती हो भन्ने होइन, तर हामी नम्र भएर आफ्नो गल्ती चाहिँ मानिलिएर हामी सरी पनि भन्नुपर्छ होइन, अनि सिक्दै जानुपर्छ। त्यसैले प्रभुले सहायता दिनुभएको यो हाम्रो श्रीमान श्रीमती चाहिँ दुवै प्रभुमा ठिकसँग अनि बलियो गरी खडा हुनलाई। अनि हामी अर्को अब हेरौँ, हामीले यहाँ परमेश्वर र हाम्रो सम्बन्धमा हेऱ्यौँ, श्रीमान श्रीमतीको सम्बन्धमा, अनि पहिलो मूल बुँदाको यहाँ तेस्रो हामी हेरौँ, अधिकारीहरू र उनीहरूसित सम्बन्धित भएकाहरूको सवालमा, अधिकारीहरू र उनीहरूसित सम्बन्धित भएकाहरूको सवालमा। अनि यहाँ 4 पद हेऱ्यौँ भने हागारले के गर्छिन् भने, अहिले विशेष गरी चाहिँ यहाँ सारा र हागारको कुरा हेऱ्यौँ। सारा चाहिँ के थिइन्? मालिकनी होइन। अनि हागार चाहिँ के थिइन्? दासी होइन। अनि यहाँ 16:4 चाहिँ यहाँ यसरी भनेको छ, यहाँ फेरि हेरौँ, यहाँ बिचको भागबाट दोस्रो, अनि जब त्यसले हागारले म गर्भवती भइछु भनी थाहा पाए तब त्यसले आफ्नो मालिकनीलाई तुच्छ दृष्टिले हेर्न थाली, तुच्छ ठानिन् होइन, अथवा उसको दृष्टिमा चाहिँ तुच्छ भइन् रे सारा चाहिँ। अनि त्यसैले एउटा अधिकारीप्रति मालिकनीप्रति हागारले चाहिँ तुच्छ ठान्ने कुरा गरेको हामी देख्छौँ। तुच्छ ठान्नु भनेको चाहिँ धेरै महत्त्व नभएको तरिकाले व्यवहार गर्ने, सोच्ने त्यो व्यक्तिप्रति, अनि त्यसरी गर्नु है, त्यसले तुच्छ ठानेको, अनि अलि डर नमान्ने, केही मतलब नभएको जस्तो त्यो व्यक्तिको गर्ने होइन। अब हागारले ठ्याक्कै के गरे कि होला कि साराले पनि थाहा पाइन् होइन, अलि हेर्दाखेरि कसरी हेरिन् कि होइन, अनि के बोल्दाखेरि अलिकति कस्तो शैली पारेर बोले कि होइन, अनि के अरे के सारा आउँदाखेरि गर्दै के गरे कि होइन, पेट छोइ कि, अनि जे होस् तुच्छ ठानी, म चाहिँ सन्तान पाएँ अनि तपाईँ नि भन्दै। अनि त्यसरी नै नि प्रियजनहरू, अधिकारीहरूप्रति हामीले तुच्छ ठान्ने त्यस्तो व्यवहारदेखि चाहिँ होसियारी हुनुपर्छ। हामीले पाप स्वभावमा केमा चाहिँ घमण्ड गरेर चाहिँ तुच्छ ठान्ने त्यस्तो दृष्टिले विचारले हामी हेर्न सक्छौँ अधिकारीहरूलाई, तर त्यो परमेश्वरको इच्छा र तरिका होइन। अनि हागारले चाहिँ यहाँ तुच्छ ठानेको भन्ने कुरा हामी देख्छौँ। अनि अर्को चाहिँ हागारले चाहिँ यो अधिकारीप्रति के गरेको भने भागेको कुरा हामी देख्छौँ। यद्यपि उनी फर्केकी थिइन्। यहाँ 6 पदको पछिल्लो भाग हेरौँ। जब साराले चाहिँ कडा व्यवहार गरिन् मालिकनीले, यहाँ भनेको छ 6 पदको अन्त्यमा, तब त्यो भन्नाले दासी हागार तिनको सामुबाट भागी, होइन? खास गरी एउटा दासी भएपछि चाहिँ हुन त कामदारै भए पनि त्यो भाग्नु चाहिँ ठिक तरिका थिएन, होइन? अब ठिक तरिकाले कुरा गरेर, होइन, अनि कुराहरू मिलाएर चाहिँ छोड्नु थियो। तर यहाँ झन् दासीको रूपमा भएर हागार चाहिँ व्यवस्था गरेर अथवा नराम्रो लागेर अनि आफैले पनि तुच्छ ठान्ने व्यवहार गरेको हो। अनि त्यसपछि चाहिँ यहाँ छोडिदिएको कुरा हामी देख्छौँ। तर त्यो चाहिँ परमेश्वरको तरिका होइन है। जिम्मेवारी हुनु अनि अधिकारीहरूप्रति आदर व्यवहार गर्नु चाहिँ परमेश्वर गरेको परमेश्वरले हामीले गरेको चाहनुहुन्छ। त्यसैले हाम्रो विद्रोही पाप स्वभावले चाहिँ तुच्छ ठान्न खोज्छ हाम्रो शब्द र व्यवहारले। अनि हामी होसियार हुनुपर्छ। अगुवाहरू, बुवाआमा, मण्डलीको या संसारको पनि हामीले तुच्छ ठान्ने व्यवहार गऱ्यौँ भने हामी यो गरिराखेका हुन सक्छौँ। हामीले जे छर्छौँ, छरिराखेका छौँ, पछि हाम्रो जीवनमा कटनी आउन सक्छ। पछिबाट अब के अरे ढिलो चाँडो कसैले चाहिँ मभन्दा म चाहिँ अर्कोको सवालमा चाहिँ अलि आधिकारिक स्थानमा रहेको बेला मैले जे गरेँ अरूले पनि त्यो गर्न सक्छ म प्रति है। त्यसैले हामी होसियार हुनुपर्छ। विद्रोहपनको परिणामहरू हुन्छन्। कतिपय चाहिँ विद्रोहपन चाहिँ अझ प्रकट भएको हुन्छ, अझ कम प्रकट भएको पनि हुन्छ, तर त्यो विद्रोहपनको चाहिँ परिणाम हुन्छ। परमेश्वरको वचनले अर्ती दिएको छ पहिलो पत्रुस 2:18 मा, पहिलो पत्रुस 2:18 म पढिदिएँ। हे नोकरहरू हो, हर प्रकारको डर राखेर आफ्ना मालिकहरूको अधीनतामा बस्छ। असल र कोमलहरूको अधीनतामा मात्र होइन, राम्रो मालिक प्रति मात्रै होइन अथवा अगुवा कुनै अधिकारी होइन, तर टेराहरूको अधीनतामा पनि। अगुवाहरू बेठिक भए पनि अधीनतामा रहने, डर मान्ने, आदर देखाउने भनेर वचनले भनेको छ। तर हागारले चाहिँ तुच्छ ठान्ने तरिकाले व्यवहार गरिन् अनि आफ्नो ठाउँ पनि गलत तरिकाले छोडिदिएको हामी देख्छौँ। अनि धेरैजना यो विद्रोह गर्दा चाहिँ त्यस्तो हुने गर्छ पनि है। सामान्य संसारमा पनि आफ्नो ठाउँ चाहिँ गलत तरिकाले छोडिदिनुहुन्छ अथवा आत्मीय रूपमा मण्डलीको सवालमा पनि गलत तरिकाले छोडिने कुरा पनि हुन्छ। अब यहाँ अधिकारीतिर हामी जाउँ है, सारातिर है। त्यसैले दासीले चाहिँ कसरी व्यवहार गर्नु थियो त्यो भएन एउटा अधिकारीसित सम्बन्ध राख्ने व्यक्तिको तर्फबाट। अब चाहिँ यहाँ अधिकारीको कुरा हामी हेरौँ। साराले चाहिँ हतार तरिकाले, हतार र गलत तरिकाले डोर्याइन् अनि त्यसपछि चाहिँ हागारसँग चाहिँ कडा व्यवहार, कठोर व्यवहार गरेको हामी देख्छौँ। हतार र गलत तरिकाले डोर्याएपछि चाहिँ हागारसित कठोर व्यवहार गरिन्। किनकि यहाँ 16 को यहाँ 3 हेर्नुहोस् त, यहाँ साराले निकालेको आइडिया थियो नि होइन, अनि त्यसपछि चाहिँ यहाँ टक्क टक्क गरियो होइन, हागार लियो अनि हागारले चाहिँ म बिहे गर्छु भनेको त होइन, त्यसपछि यहाँ लगाइदियो होइन श्रीमानपति, अनि त्यो हतार गलत तरिकाले डोर्याएको। अनि त्यसपछि चाहिँ बरु उनको अगुवाईपन मुनि रहेकोसँग चाहिँ कठोर व्यवहार गरेको कुरा हामी देख्न सक्छौँ है। यहाँ 6 पदको पछिल्लो भागमा यहाँ यसरी भनेको छ, अनि सारैले त्यससँग कठोर व्यवहार गरिन्। कठोर व्यवहार, कडासँग व्यवहार गरेको रहेछ। तर हामी यहाँ हामी मण्डलीकै अगुवा नभए पनि फरक फरक मात्रामा चाहिँ हामी अगुवाको पट्टि रहेको हुन्छ। हाम्रो भाइ बहिनीको सवालमा अथवा अझ मभन्दा आत्मीय रूपमा बढ्दै पछाडिबाट बढ्दै आएकाहरूको सम्बन्धमा। त्यसैले हामी एउटा अगुवा र अथवा अधिकारीको रूपमा चाहिँ हामीले चाहिँ धैर्य धर्दै चाहिँ हामीले व्यवहार गर्नुपर्छ। कतिले बढी आदर गर्नुहुन्छ, देखाउनुहुन्छ, कतिले कम देखाउनुहुन्छ, र पनि हामीले चाहिँ तुच्छ ठान्ने जस्तो गरिए पनि हामीले धैर्य धरेर चाहिँ प्रभुमा रहेर चाहिँ व्यवहार गर्नुपर्छ। किनकि हामी पनि नि, हामी जो अगुवाहरू अथवा अझ बढेको स्थानमा छौँ, हामी पनि हाम्रो जीवनमा रहेको अधिकारीहरूसित सधैँ ठिकसँग त गरेका त थिएनौँ नि, होइन? त्यसैले अनि अरूको सवालमा पनि हामीले धैर्य धर्दै, अब हागारले त्यसरी गरे तापनि यो व्यवहारको हिसाबले चाहिँ भन्नाले यो सम्बन्धको सवालमा चाहिँ साराले ठिक गर्न सक्थिन्। अनि त्यसैले हामी पनि एउटा अगुवा अझ अगाडि भएको व्यक्तिको रूपमा उही आत्मिक तरिकाले चाहिँ यहाँ हाम्रो प्रभावमा परेकाहरू, हाम्रो अगुवाईपनमा परेकाहरूसित चाहिँ हामीले आत्मिक तरिकाले व्यवहार गर्नुपर्ने कुरा हामी देख्छौँ। एफएसी 6:9 भनेको छ, मालिकहरू पनि उही कुराहरू गर भनेर कामदारहरूसित, नोकरहरूसित उही कुरा भन्नाले उही आत्मिक कुराहरू। अनि अब हामी यहाँ चौथो, यहाँ पहिलो मूल बुँदामा चाहिँ यहाँ हामी पाठको रूपमा एउटा अझै हेर्नेछौँ। पहिलो मूल बुँदामा चौथो, आत्मिक र शारीरिक कुराको सवालमा हामीले के कुराहरू सोच्छौँ? आत्मिक र शारीरिक कुराको सवालमा। अनि मैले भर्खर भने यो सामान्य सम्बन्धको सवालमा चाहिँ साराले चाहिँ कठोर व्यवहार नगरे हुन्थ्यो भन्ने कुरा। तर यो आत्मिक र शारीरिक कुराको सवालमा चित्रण स्वरूप हामीले हेर्दाखेरि चाहिँ अर्के म यहाँ के पार्न चाहन्छु। अनि के हो भने बाइबलले बताएको छ गलाती 4 अध्यायमा नि हागार चाहिँ एउटा हामीले आफ्नै कामहरू, व्यवस्थाका कामहरूलाई चित्रण गर्छिन् भनेर, होइन? सिनाई पर्वतको जहाँ चाहिँ व्यवस्था दिइयो, जसद्वारा चाहिँ कहिले पनि मुक्ति हुन सक्दैन, होइन? शरीरका आफ्नै कामहरू त्यो चाहिँ हागारलाई देखाउँछ, होइन? अनि सारा चाहिँ परमेश्वरको बाचा, अनुग्रहको बाचालाई देखाउँछ भनेर गलाती 4 अध्यायले बताएको छ, 4:21-31 मा, होइन? त्यसैले हामी यसरी सोच्छौँ प्रियजनहरू, हागार चाहिँ हाम्रो शरीर, हाम्रो पुरानो स्वभाव, त्यही तरिकाले हामी यसरी हेर्दाखेरि चाहिँ चित्रण स्वरूप खास हामीले शरीरसित चाहिँ कसरी व्यवहार गर्नुपर्छ, हल्का रूपले सजिलो गरी त्यसरी व्यवहार गर्ने होइन, हामी कडा साथ चाहिँ व्यवहार गर्नुपर्छ भन्नाले शरीरले ठाउँ नपाओस् भनेर प्रष्टसँग। अनि त्यही अर्थमा चाहिँ साराले जब कडा व्यवहार गरिन् नि, होइन, शरीरसित, अनि त्यो चाहिँ हामीले ठिक तरिकाले त्यसरी बुझ्न पनि सक्छौँ। अनि अङ्ग्रेजीमा चाहिँ भन्छ प्ले गेम नगर्नु भनेर, कति कुरामा अलि हल्का रूपले यसरी नलिनु भन्दाखेरि चाहिँ गेम नखेल्नुहोस् भन्छन्, होइन? अनि त्यसरी नै हामीले हाम्रो शरीर पाप स्वभावलाई चाहिँ ठाउँ दिनुहुन्न, अनि गेम खेल्नुहुन्न, हामीले कडासित चाहिँ यसले चाहिँ नउठ्नलाई हामीले चाहिँ यो बसमा राख्नुपर्छ। अनि शारीरिक र आत्मिक कुरा कहिले पनि ठिक सङ्गतमा आउन सक्छन् र कहिले पनि ठिक सङ्गतमा रहन सक्दैन। अनि अर्को चाहिँ मुक्तिको सवालमा चाहिँ के भन्छ अरे, अनुग्रह र व्यवस्थाका कामहरू, हाम्रो आफ्नै कामहरू सँगै रहन सक्छन् र सँगै रहन सक्दैन, होइन? अनुग्रहले चाहिँ धपाउने छन्, काम होइन, काम होइन। यदि काम आयो भने कामले चाहिँ धपाउन खोज्छन्, अनुग्रह होइन, अनुग्रह होइन। अनि रोमी 11:6 भनेको छ, यदि अनुग्रह हो भने अब उसो कामहरूबाट होइन, नत्र भने अनुग्रह अनुग्रह नै होइन।
अनि यदि कामहरूद्वारा हो भने मुक्ति होइन, त्यसो भयो भने अनुग्रह होइन, नत्र भने कामहरू कामहरू नै होइन। अनुग्रह र काम चाहिँ सँगै यसरी मिलापमा बस्न सक्दैन, न आत्मिक कुरा र शारीरिक कुरा। त्यसैले हामीले शारीरिक कुरा चाहिँ कडासित हामीले बसमा राखेर काम गर्न, चल्न हामीले दिनु भएन। अनि अब हामी दोस्रो मूल बुँदामा हामी जाउँ। दोस्रो मूल बुँदामा देख्नुहुने परमेश्वरको सम्बन्धमा केही कुराहरू हेरौँ। देख्नुहुने परमेश्वरको सम्बन्धमा, देख्नुहुने परमेश्वरको सम्बन्धमा पहिलो हामी यो देख्छौँ, परमेश्वर देख्नुहुन्छ, काम गर्नुहुन्छ अनि सहायता दिनुहुन्छ। परमेश्वर देख्नुहुन्छ, काम गर्नुहुन्छ अनि सहायता दिनुहुन्छ। फरक फरक तरिकाले हागारलाई सहायता दिनुभएको हामी देख्छौँ। यहाँ परमप्रभुको दूत भनेको छ नि, त्यो चाहिँ येशू ख्रीष्ट संसारमा आउनु अगाडि यही रूपमा चाहिँ प्रकट हुनुभएको यहाँ बताएको। परमप्रभुको दूत भनेर चाहिँ येशू ख्रीष्ट प्रकट हुनुहुन्थ्यो पुरानो नियममा। तर जब हागार चाहिँ भागेर गइन् नि, परमप्रभुको दूतले चाहिँ भेट गरिदिनु भएको हामी देख्छौँ। त्यसपछि बोलिदिनुहुन्छ, के सम्झाउनुहुन्छ, निर्देशन दिनुहुन्छ। अनि पछि 21 अध्यायमा चाहिँ अब यो दासी र उसको सन्तान चाहिँ हामीसँग रहनु हुँदैन, निकालिनुपर्छ भनेर साराले भन्छन्। त्यसपछि चाहिँ पर्मानेन्ट तरिकाले चाहिँ अब निकालिन्छ। अनि त्यतिखेर पनि हागार चाहिँ ठुलो आवाज निकालेर रुन्छन्। अनि अब बच्चा चाहिँ, हुन त सानो बच्चा त थिएन इस्माइल, तर अब मरेछन् भनेर त्यतिखेर परमेश्वरले फेरि भेट गरिदिनुहुन्छ अनि इनार देखाउनुहुन्छ होइन, पानी पियाउनलाई है। त्यसैले परमेश्वरले फरक फरक तरिकाले यसरी सहायता दिनुहुन्छ। एउटा प्रश्न छ, हागार मुक्ति पाएको व्यक्ति थिइन् जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? अलिकति हामीलाई भन्न अप्ठ्यारो लाग्ने ठाउँ पनि छ। कारण चाहिँ परमेश्वरसँग अलि राम्रो कुरा भयो, एउटा प्रभुको विशेष सहायता वास्ता पनि केही देख्छौँ हामी। तर हामी यही बुझाइमा रहेर यो हेरौँ कि हागार चाहिँ मुक्ति पाएकी त थिएनन् भन्ने बुझाइमा। अब गलाती 4 अध्यायमा नि हागार चाहिँ के को चित्रण गर्छन् रे? अनुग्रह होइन, आफ्नै शरीरका कामहरू अथवा व्यवस्थाका कामहरूलाई चित्र गर्छिन् भनेर भनेको छ। यसरी कुन कुरा होइन, नराम्रो कुरालाई चित्रण गर्नेलाई चाहिँ मुक्ति पाएको, त्यो एउटा व्यक्ति चाहिँ कुनै नराम्रो कुरालाई चित्रण गरेमा चाहिँ मुक्ति पाएको भन्ने त्यस्तो लाग्दैन होइन। जस्तो कि एसाव पनि कुन कुरालाई चित्रण गर्छन्? शरीरलाई होइन। फाराओले चाहिँ कसलाई चित्रण गरेका छन्? शैतानलाई होइन। अब शरीरलाई चित्रण गर्ने एसाव मुक्ति पाएका थिएन। अनि हागार पनि गलाती 4 अध्यायमा शरीरका कामहरू, व्यवस्थाका कामहरू भनेर मुक्तिभन्दा विपरीत कुराहरू भनेर चित्रण गर्ने स्त्रीको रूपमा बताउँछ। त्यसैले हामी यहाँ हागार चाहिँ मुक्ति नपाएको भन्ने त्यस्तो हामीले केही सोच्न सक्छौँ। भनेको मतलब यहाँ सुन्नुहोला, मुक्ति नपाएकाहरूलाई पनि परमेश्वरले देख्नुहुन्छ, सहायता दिनुहुन्छ अनि केही काम पनि गर्नुहुन्छ। जस्तो कि उत्पत्ति 4 अध्यायमा कसको कुराकानी हामी देख्छौँ? पहिलो रगत बग्यो, आफ्नो भाइलाई मारेको कैनसँग पनि केही कुराकानी त भयो, त्यहाँ चाहिँ अझ क्लियर कुरा भयो, कैनले चाहिँ इन्कार गर्छ परमेश्वरको प्रस्ताव होइन। तर पनि परमेश्वरले केही दया देखाउनुहुन्छ, तिमीलाई मार्नेलाई चाहिँ म अझ ठुलो दण्ड दिन्छु भनेर केही चिन्ह पनि लगाइदिनुहुन्छ, दयाको कुरा। तर कैन कहिले पनि मुक्ति पाएका थिएन। अनि गन्ती 12 देखि 22 देखि 24 मा बालाम भन्ने एउटा झुटो भविष्यवक्ता छन्, उसँग पनि परमेश्वरको केही कुराकानीहरू हुन्छन्। अनि त्यो झुटो भविष्यवक्ताले चाहिँ सही कुरा पनि बोल्छन्। फेरि परमेश्वरले त्यसरी लाउनुहुन्छ आफ्नो सार्वभौमिकतामा। तर बालाम मुक्ति पाएका थिए? मुक्ति पाएका थिएनन् होइन। अनि मर्कुस 10:21 पनि यहाँ पल्टाउनु पर्दैन, त्यो जवान शासक छ नि, धनी शासक, जसले चाहिँ धेरै धनको माया गरेर फर्केर जान्छन्, त्यहाँ हेऱ्यौँ भने यसरी भनेको चाहिँ प्रभुले त्यो जवान व्यक्तिलाई हेर्दै प्रेम गर्नुभयो भनेर भनेको छ। मुक्ति नपाएको व्यक्तिलाई हेर्दै प्रेम गर्नुभयो, होइन? अनि त्यसैले मुक्ति नपाएकाहरूले पनि परमेश्वर स्वर्ग जानेवाला नभए पनि परमेश्वरको सहायता पाउँछन् भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। त्यसैले नि परमेश्वरले मुक्ति नपाएकाहरूको चङ्गाई पनि गरिदिनुहुन्छ, अनि दुष्ट आत्माबाट पनि छुटकारा गराइदिन सक्नुहुन्छ। तर दुष्ट आत्माबाट छुटकारा पाएमा मुक्ति पाएको त होइन, बेग्लै कुरा हो। प्रभुले हागारलाई उनको सन्तानलाई पनि वृद्धि गराउँछु पनि भन्नुहुन्छ। उहाँको सार्वभौमिकतामा हो, उहाँको दयाको पानी दुष्ट र धर्मीजनमाथि पर्छ, उहाँ यति दयालु हुनुहुन्छ। तर मुक्ति पाउनेको चाहिँ कुरा चाहिँ फेरि बेग्लै हो। त्यसैले अब दुष्ट आत्माबाट छुटकारा पाएमा अथवा येशू ख्रीष्टको सहायताले केही चङ्गाई पाएमा मुक्ति पाएको त होइन। मुक्तिमा चाहिँ अझ पनि आउनुपर्छ सुसमाचारद्वारा। है, तर हामी यो बुझ्छौँ यी कुराहरू नि साँचो नयाँ जन्म पाएकाहरूसित चाहिँ प्रभुले चाहिँ अझ गहिरो गरी व्यक्तिगत तरिकाले चाहिँ प्रयोग गर्नुहुन्छ अनि यसरी सङ्गत गर्नुहुन्छ। अनि त्यसैले हागारको भन्दा अझ फरक छ, अझ गहकिला हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि म थोरै भन्न चाहन्छु अनि त्यसपछि हामी यहाँ निष्कर्ष निकाल्न सक्छौँ। अनि परमेश्वरले देख्नुहुने कुरा हामीले देख्नुपर्छ प्रियजनहरू, परमेश्वरले देख्नुहुने कुरा हामीले देख्नुपर्छ। हितोपदेश 15:3 नि यहाँ यसरी भनेको छ, परमप्रभुका आँखाहरू खराब र असल मानिसहरूलाई निहार्दै सबै ठाउँतिर लागिरहेका छन्। खराब र असल कुराहरू निहाल्दै परमेश्वरका आँखाहरू लागिरहेका छन्, होइन? त्यो हामीले सम्झाउनु पर्छ। अनि म विशेष एउटा कुरा भन्न चाहन्छु, होइन? अब हामीले हेर्ने कुरामा पनि प्रियजनहरू, होइन, अनैतिक कुराहरू धेरै उपलब्ध छन्। अनि हुन त दिदीबहिनीहरू पनि कता ध्यान भङ्ग भएर हेर्न पुग्न सक्नुहुन्छ, तर दाजुभाइहरू, होइन, हाम्रो शिक्षाका सुसमाचारीय मण्डलीहरू हामीभन्दा कम अलगपन्थ अभ्यास गर्ने त्यस्ता मण्डलीहरूमा पनि यो धेरै समस्या हो। दाजुभाइहरूले अनैतिक कुराहरू यसरी हेर्ने कुरा युट्युबद्वारा आदिद्वारा, होइन? अनि हाम्रो शिक्षाको सवालमा हाम्रो शिक्षा जस्तो भएका मण्डलीहरूमा पनि यो अवश्य समस्या छन्, अरू अरू देशमा पनि। अनि तपाईँले यो बुझ्नु पर्छ, हामीले यो बुझ्नुपर्छ, परमेश्वरले देखिराख्नु भएको छ, होइन? अनि यदि यो प्रचारको आवाजमा रहेकाहरूमध्ये कोही चाहिँ त्यस्तोमा फसिराख्नु भएको छ भने तपाईँले गम्भीरतापूर्वक सोच्नु पर्नेछ, होइन? एउटा कुरा चाहिँ अब यो चाहिँ कहिले पनि नछौँ भन्ने कुरा हुँदैन, तपाईँले नयाँ जन्म पाउनु भएको छ कि होइन? किनकि नयाँ जन्म पाउनु अगाडि चाहिँ मानिसहरूको अगाडि नै सबभन्दा ठुलो लाग्छ। त्यसैले मानिस भएन भने म त हेर्न पाउँछु भन्नाले प्रभुको उपस्थिति भन्दा चाहिँ मानिसको उपस्थिति चाहिँ ठुलो भयो। त्यसैले त्यहाँ मुक्तिको समस्या त्यहाँ रहेको हुन सक्छ, जगको समस्या। अब मुक्ति पाएकाहरूले कहिले पनि यस्तोमा फस्न सकिँदैन भनेको होइन, तर अब मानिसहरूको त्यस्तो कुरामा मात्रै तपाईँलाई ठुलो लाग्छ भने अनि मानिस नहुँदा चाहिँ जे पनि हेर्न गर्न पाइन्छ लाग्छ भने मुक्तिको कुरा पनि आफूलाई जाँच्नु पर्ने हुन्छ। अनि यदि तपाईँले मुक्ति चाहिँ पाउनुभयो तर यदि यसरी अनैतिक कुराहरूमा परिराख्नु भएको छ भने तपाईँको प्रभुसितको हिँडाइ चाहिँ निकै नै कमजोर भइरहेको। मैले यो भनेको होइन, कतिपय विज्ञापन आउँछ, के देखिन्छ, होइन, त्यसबाट त फर्किहाल्छौँ। अनि कतिपय हामीलाई परीक्षा आइपर्छ, भित्रबाट पनि आउँछ, होइन, तर हाम्रो दिशा चाहिँ क्लियर हुनुपर्छ। तर तपाईँ चाहिँ जानी जानी त्यतैतिर सम्पर्क राखिराख्नु भएको छ, यदि हेरिराख्नु भएको छ भने तपाईँको प्रभुसितको हिँडाइ सङ्गत चाहिँ निकै नै कमजोर भइरहेको भन्ने हामी देख्छौँ, होइन? मुक्ति पाउनु भएको छ भने त्यसैले प्रभुमा फेरि उठ्नुपर्छ। अनि यदि सल्लाह सहायता चाहिन्छ भने त्यो खोज्नुपर्छ अनि प्रभुमा चाहिँ यसरी अघि बढ्नुपर्छ। वास्तविक प्रभुसितको हिँडाइमा, प्रार्थना र वचनमा। अनि यदि त्यस्तो समस्यामा परिरहँदा चाहिँ विवाहमा पनि समस्या आउँछ। त्यसैले यो ठुलो समस्या हो। देवीर अङ्कलले पनि एउटा नयाँ किताब निकाल्नु भयो यसको सवालमा, होइन? अनि अर्को सेवाकाई पनि हुन त पहिलादेखि हो, कति किताबहरू चाहिँ त्यति बाइबलले उन्नतिशील हुँदैन, तर यस सवालमा चाहिँ ठुलो त्यो समस्या भनेर यहाँ उहाँले, यहाँ हामी देख्छौँ है। त्यसैले सबै होसियारी हुनुपर्छ अनि यस्तोमा चाहिँ हामी विजयी हुनुपर्छ। प्रभुसँगको सङ्गत हिँडाइद्वारा वास्तविक मुक्तिको सम्बन्धदेखि सुरु भएर परमेश्वरले देख्नुहुन्छ, त्यो हामी देख्छौँ। अनि अर्को चाहिँ यो तेस्रो हो, परमेश्वरले देख्नुहुने सवालमा हामी परमेश्वरले देख्नु भए चाहिँ हामी देख्नुपर्छ, परमेश्वरले देख्नु भए चाहिँ देख्नुपर्छ। अब हागार भागिन्, होइन? अनि 21 अध्यायमा पनि ठुलो आवाज निकालेर रुन्छन्, यहाँ 16 अध्यायमा चाहिँ भाग्छिन्, त्यसपछि अब सेल लाग्यो होला, होइन? अनि तर प्रभुले चाहिँ के भनिदिनुहुन्छ, उनको चाहिँ एउटा सांसारिक दुःख थियो, उनको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सांसारिक र शारीरिक दुःख थियो। अब भनेकी थिइन् कि ओ बिचरा मलाई कसैले पनि बुझ्नुहुन्न, होइन, मलाई कस्तो बुझ्नुहुन्न। तर प्रभुले चाहिँ के भन्नुभयो भेटेर, के भन्नुभयो? तपाईँको बाइबलमा पनि छ होला। यसरी बोलाउनु भयो, दासी हागार अनि मालिकनी सारा भन्नुभयो, होइन? मालिकनी भनेर भन्नुहुन्छ अनि हागार तिमी चाहिँ दासी, होइन? प्रभुले यसरी गर्नुहुन्न, ओ बिचरा तिमी भन्दै त्यो मानवीय यो सांसारिक दुःख, होइन, पीडामा चाहिँ साथिएको त्यसरी गर्नु भएन। अब दयालु हुनुहुन्छ, तर उहाँले भन्नुभयो सारा चाहिँ तिम्रो मालिकनी हो, अनि तिमी चाहिँ दासी हो। अनि भन्नुहुन्छ फर्क, अनि के भन्नुहुन्छ
लेख्ने अधीनता।
सारा बहिनी, होइन, साराको कुरा हामी गर्दैछौँ, मालिकनीको अधीनतामा पस भन्नुहुन्छ, होइन? यसरी भावनिक कुरा गर्दै गर्नुहुन्न। त्यसैले हामी पनि कतिपय चाहिँ नि हामी हाम्रो पुरानो स्वभावमा चाहिँ कस्तो कस्तो चलेका हुन्छौँ, तर प्रभुले चाहिँ भन्नुहुन्छ त्यो होइन, मेरो आँखाद्वारा हेर, तिमी दासी मालिकनी अधीनतामा बस्नुपर्छ उहाँले भन्नुहुन्छ है। त्यसरी निर्देशन दिनुहुन्छ। अनि त्यसैले प्रियजनहरू, हामी उहाँको आँखाद्वारा देख्नुहुने परमेश्वर, त्यो आँखाहरूद्वारा अझ हामी देख्न सिक्न सकौँ। म अन्त्यमा भने देख्नुहुने परमेश्वरको सवालमा हामी देख्छौँ यहाँ उत्पत्ति 16 र 21 नि, होइन, 16 र 21 कसलाई परमेश्वरले सहयोग गर्नुहुन्छ देख्नु भएर? हागार र इस्माइल, होइन? अनि इस्माइल पनि मुक्ति नपाएको व्यक्ति हो, होइन, जङ्गली मान्छे हो। अनि उनीहरूको तिमीहरूको सबै दाजुहरूको बिचमा बास गर्नेछौ भनेर गर्नेछन् भनेर भन्नुभयो नि इस्माइलको बारेमा। त्यो भनेको चाहिँ उनी हट्नेवाला छैन, अनि विरोधमा उठ्नेछ सबैको पनि उसको विरोधमा। अहिले मुसलमानहरूको यो अरबीको क्षेत्रमा अनि त्यो नहट्ने, हट गर्ने अनि यसरी पहल गर्ने त्यस्तो हामी इस्माइलका सन्तानहरूको अहिले पनि देख्छौँ है। अनि तर इस्माइल चाहिँ मुक्ति पाएको व्यक्ति त होइन। त्यसैले मुक्ति नपाएको हागार र इस्माइलप्रति परमेश्वरले दया देखाउन चाहिँ देख्नु भएर। तर अन्त्यमा यहाँ हेरौँ, हामी उत्पत्ति 24 जाउँ। उत्पत्ति 24, उत्पत्ति 24 अन्तिम पदहरू 62 देखि हामी यहाँ हेर्न सक्छौँ। यहाँ चाहिँ इसहाक हामी देख्छौँ, त्यो अनुग्रहको बादशाहको सन्तान, उहाँलाई पनि उहाँ परमेश्वरले देख्नुभयो। यहाँ उस्तै कुराहरू हुन्छ है, यहाँ उत्पत्ति 16 सँगको 32 पद। अनि इसहाक कुन भनिने यिनीहरूको बाटो भएर आएर बेर लहै रोही। यसको अर्थ सम्झाउनु भयो। बेर सेवा पनि बेर छ, होइन, बेर भनेको चाहिँ इनार भयो। अनि अघि यो आएको थियो, हागारले नाम राखेको हो यिनीहरूको नाम लहै रोही। रोही भनेको चाहिँ देख्नुहुने, होइन? अनि के छ अरे लहै भनेको चाहिँ जिउँदो जिउनुहुने र देख्नुहुनेको इनार बनेको, जिउनुहुने देख्नुहुने रोही, होइन? अनि त्यो नाम हागारले राखिन्। मुक्ति नपाएको स्त्री हामी बुझ्न सक्छौँ, परमेश्वरको सहायता पाए। त्यसैले परमेश्वरको त्यो दयाको दृष्टि मुक्ति नपाएकाहरूप्रति पनि पुग्यो, तर अझ झन अपार गहिरो उहाँको दृष्टि चाहिँ कसमा चाहिँ लगाइएको अनि यहाँ भएको हामी देख्छौँ भने इसहाक। इसहाक चाहिँ के को लागि कुरिराखेका थिए? पत्नीको लागि। अनि यहाँ चाहिँ सुन्दर तरिकाले साँझ पख बेला त्यहाँबाट चाहिँ त्यो इनारबाट चाहिँ परमेश्वर जिउँदो, के अरे जिउनुहुने देख्नुहुनेको इनारबाट चाहिँ यसरी बहेर आएको हामी देख्छौँ। अनि रेबेका पनि त्यहाँ आइरहेकी छिन्, होइन? अनि उनी चाहिँ प्रभुसित मनन गरिराखेका थिए, सुन्दर मिठो सङ्गतिमा भइरहेका थिए। अनि त्यसपछि प्रभुले सब देख्नुभएको थियो, रिबेका कहाँ रहेछन्, होइन, इसहाक कहाँ रहेछन्। परमेश्वरको अनन्त योजना, त्यो असल योजनामा चाहिँ त्यो देख्नुहुने, जिउनुहुने र देख्नुहुने परमेश्वरले चाहिँ आफ्ना जनहरूप्रति अपार वास्ता अनि असल भाग चाहिँ यहाँ प्रबन्ध गरिदिनु भएको हामी देख्छौँ। त्यसैले प्रियजनहरू, हामी यो विचार गरौँ है। अब बिहे गर्नुभन्दा अगाडि चाहिँ हामीले अझ एकअर्काको नाम चाहिँ प्रिया ठान्छौँ जस्तो लाग्छ है। कसो अब जेम्सलाई मात्रै नहेरौँ है। भन्नाले बिहे गर्नुभन्दा अगाडि चाहिँ बालुवामा पनि होइन, दुलहीको दुलहाको नाम यसरी कोर्न पनि सक्छौँ होला। बिहे गरेपछि कहाँ गर्छ र, होइन? होइन, हामी सधैँ छौँ सँगै। तर भन्न खोजेको चाहिँ हामीले चाहिँ परमेश्वरको नाम प्रिय ठान्नुपर्छ। योपालि यहाँ उहाँहरू पनि होला, त्यो परमेश्वरको नाम सिक्दा कति अद्भुत छ अनि बहुमूल्य छ भन्ने त्यस्तो हामीले पनि सिकाउनेहरूले पनि सिक्न पायौँ। हामी अझ सिक्नेछौँ। यहोवा यिरे, होइन, एल ओलाम, यहोवा रोही, एल-रोई हो है, रोही होइन है फेरि, है देख्नुहुने परमेश्वर। अनि उहाँको नाम अझ हामी प्रेम गरौँ, उहाँको नाम अझ चिन्न सकौँ उहाँ कस्ता हुनुहुन्छ भनेर। अनि हाम्रो जीवनद्वारा अनि यहाँ मुक्ति नपाउनु भएकाहरू येशू ख्रीष्टको नाममा मात्रै मुक्ति छ। उहाँको नाम सबभन्दा उच्च नाम हो। अनि तपाईँहरूले पनि उहाँमा भएको अद्भुत मुक्ति र जीवनमा आउनुभएको होस्। परमेश्वरले तपाईँलाई देखिराख्नु भएको छ। अनि प्रियजनहरू, उहाँको त्यो अद्भुत वास्ता र दृष्टि देख्नुहुने परमेश्वर हामी कहिले पनि नभुल्नौँ। परमेश्वरले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै तपाईँ एल-रोई हुनुहुन्छ, देख्नुहुने परमेश्वर। अनि तपाईँको अपार वास्ता हराएकाहरूप्रति पनि पुगेको छ। अनि तर तपाईँका जनहरूप्रति अझ झन् कति विस्तृत तपाईँको प्रेम वास्ता, तपाईँको दृष्टि छ। एउटा कपाल पनि झर्दैन खस्दैन भन्नुभएको थियो। तपाईँले सब सङ्ख्या जान्नुहुन्छ। हाम्रो भित्री बाहिरी सब तपाईँले आफ्नो पुत्रको रगतद्वारा किन्नुभएको हो। हामीलाई सहायता दिनुभएको होस्। तपाईँको दृष्टिमा सधैँ हिँड्नलाई तपाईँले देख्नुहुन्छ हुन्छ भन्ने कुरा सम्झन, सङ्गतमा हिँड्न अनि तपाईँका आँखाहरूद्वारा दृष्टिकोणले हामीले अझ हेर्न सक्नमा, जब हामी शारीरिक तरिकाले केमा पढ्छौँ हाम्रै कुरामा हामी तपाईँको दृष्टिकोणले देख्नुहुने परमेश्वरद्वारा हामी पनि देख्न सकौँ। अनुग्रह गरिदिनुहोस्। अनि हामी तपाईँको दृष्टिमा आजका यी सब कुराहरू पनि गर्दछौँ। अनि धन्यवाद येशू ख्रीष्टमा तपाईँका नयाँ जन्म पाएकाहरूलाई हेरिराखिदिनु भएकोमा। अनि सबैजना तपाईँको अनन्त मुक्ति पुत्रको दृष्टिमा पर्नुभएको होस्। आजको दिन उहाँहरूको महान मुक्तिको दिन, नयाँ जन्मको दिन हुन सकेको होस्। सब कुराहरू केवल तपाईँको महिमाको लागि धन्यवाद दिँदै वचनको भाग यहाँ राख्दछौँ। बाँकी समयहरूमा पनि आशिष सहायता माग्दै प्रेमको लागि धन्यवाद। हामी पनि तपाईँलाई प्रेम गर्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।